फोकस भएर गर्दा धेरै हुन्छ। हामीले अब गर्दा जस्तो एउटा इस्यु अहिले गर्नुपर्ने चाहिँ जेनेरेटिभ एआईको छ। यो चाहिँ अहिलेको अवस्था यो छ, सरकारी रूपमा विश्वभरमा युनिभर्सिटीहरूमा गफ गरिरहेका छन् यो विषयमा। त्यहाँ पनि कन्ट्राडिक्सन छन्, टु पोल छन्। अहिले मैले यसमा पनि काम गर्दैछु। जेनेरेटिभ एआई हामीलाई आवश्यक छ। अबको एप्रोच भनेको ह्युमन प्लस मसिनको एप्रोच हो, मसिन मात्रै होइन ह्युमन पनि। यो आइडिया मैले बुद्धिस्ट फिलोसफी ल्याएर कुरा गर्दैछु। डिपेन्डेन्ट ओरिजिनेसन भन्ने त्यहाँ आइडिया छ, त्यो बुद्धिस्टको वर्ड चाहिँ मलाई प्रोनाउन्सिएसन गर्न आएन। को अराइजिङ ह्युमन प्लस मसिन, त्यो तरिकाले जानुपर्ने एप्रोच छ। त्यो गर्दा तिनवटा कुराहरू हामीले बुझ्न आवश्यक छ। एउटा फङ्सनल लिटरेसी, कसरी जेनेरेटिभ एआईले काम गर्छ। अर्को पावर डाइनामिक के छ, तपाईँहरूले त्यो पढ्नुभयो होला। जस्तो चाहिँ पावर डाइनामिकको कुरा गर्दाखेरि यसले चाहिँ इनएक्युरेट अथवा डोमिनेन्ट नलेज मात्रै क्रिएट गर्छ, हामी जस्ताको नलेजलाई यसले चाहिँ डिबेट गर्न सक्छ, इन्कर्पोरेट नगर्न सक्छ। यो कुरा पनि हाम्रो विद्यार्थीलाई पढाउनु पर्नेछ। जस्तो मैले एउटा टेस्ट गरेको के थिएँ, पख तेरो बाबुको बिहा देखाइदिन्छु, यो ट्रान्सलेट गर इङ्ग्लिसमा भनेको, त्यसले ट्रान्सलेट अर्कै गर्यो। तर अहिले चाहिँ नि ट्रेन गरेर, अहिले चाहिँ सही गर्छ है। It's something threatening kind of expressions, अहिले चाहिँ ठिक गर्छ, उनीहरूले ट्रेन गरिरहेको छ है। त्यसपछि अर्को चाहिँ रेटोरिकली हाम्रो निड कसरी पुरा गर्छ त, यस्ता विषयमा हामीले स्कुलबाट पढाउनु पर्नेछ। ह्यापाजेटली जेनेरेटिभ एआई प्रयोग गर्ने होइन। यो चाहिँ तड्कारो रूपमा देखिएको समस्या यो छ। मैले चाहिँ विश्वभरमा आएको एउटा विषयमा हामीले यो छलफल गर्नुहुन्छ। अर्को विद्यार्थी बाहिर जाने भन्ने कुरा हो। बाहिर जानेको कुरा पछाडि धेरै कुरा जोडिएका छन्। जस्तो चाहिँ यहाँ क्वालिटी नभएर मात्रै गएका छैन, त्यहाँ भएको विकास, त्यहाँका बिल्डिङहरू, सडकहरू, त्यहाँ दिने सुविधा त्यो देखेका छन् र मान्छे आकर्षित भएका छन्। क्वालिटी एजुकेसनको त त्यहाँ अर्कै कथा छ। मैले सुनेको छु, क्यानाडा गएको, युएसको पनि हेरेर आएको छु। क्वालिटी भने अब अर्कै कुरा हो, अर्कै पार्ट हो। तर त्यहाँबाट एउटा पैसा, अहिले सरले उठाउनु भएको राजेश सरले एउटा पैसाको कुरा, अर्को कुरो भनेको लाइफ स्टाइलको कारणले पनि त्यहाँ आकर्षित भएका छन्। अब त्यो लाइफ स्टाइल चेन्ज गरेर हामीले मात्रै गर्न त सकिनँ, किन पोलिटिक्ससँग जोडियो, विकाससँग जोडियो होइन। हाम्रो टोइलेट आउने बित्तिकै कस्तो छ टोइलेट, एयरपोर्टमा आउने बित्तिकै यत्रो टोकरी छ, त्यो झोला र जुत्ता हाल्ने चाहिने। अब के गरेर बस्यो, त्यो एयरपोर्टलाई सुधार गर्न त ठुलो चाहिने, हाम्रो अफिसको टोइलेट सुधार गर्न ठुलो चिज चाहिएन, हाम्रो कतिपय कार्यालय प्रमुख हुनु होला, त्यहाँ साबुन छैन म जाँदाखेरि, त्यो त सामान्य चिज हो नि त। यस्ता चिज सानातिना कुरादेखिको चेन्ज ल्याउनु पर्नेछ विद्यार्थी ओपन। अर्को पेडागोजीको कुरा गरौँ। पेडागोजी हामी त टक गर्न मात्रै सिकाउने, मैले पनि धेरै पढेको, टक धेरै गरेँ। सरहरूले टक, हरिया सरले एउटा प्रेजेन्टेसन दिनुभएको थियो, मेरो गुरु, त्यो प्रेजेन्टेसन मैले चाहिँ गरेको थिएँ। हाम्रो विद्यार्थीले कामै गर्दैन भन्छ, गर्नेले गर्छन्। उहाँले दिँदाखेरि तिनजनाले गरिरहेको थियो, एउटा खेम सेडाई भन्ने अमेरिकै हुनुहुन्छ, एउटा म, अर्को साथी पुग्दैछ, 600 जना थियौँ हामी। तर गऱ्यौँ नि त हामी, तर त्यसो केही पनि पाइँदैन थियो, नम्बर पनि पाइँदैन थियो। मैले त गरेँ नि, पेडागोजी चेन्ज गरेँ। पेडागोजी कस्तो भन्दाखेरि उनीहरूले गर्ने बनाउँथे। मैले चाहिँ क्लासरुममा पढाउँदा तिनवटा स्टेज हुन्छ। एउटा चाहिँ के हुन्छ, उनीहरूको लाइफ एक्सपिरियन्सलाई सुरुमा जोड्ने त्यो टपिकसँग के छ त एक्सपिरियन्स, सेकेन्डमा ग्रुप डिस्कसन, थर्डमा राइटिङ इन the class. उनीहरू लेख्नै दिन्छ। जस्तो रिभ्यू पढाएँ मैले, एउटा इक्जाम्पल रिभ्यू पढाउँदा तिमीले कहिले रिभ्यू गरेको छौ, ओरल काइन्डको फिल्म हेऱ्यौ अथवा कतै चाहिँ रेस्टुरेन्टमा गयो अथवा कुनै खालको पनि रिभ्यू, त्यो उनीहरूको एक्सपिरियन्स लिएर त्यसपछि रिभ्यू गर्दा कन्सिडर गर्ने कुराहरू, त्यसपछि एउटा रिभ्यू लेख्नु त सानो क्लासरुममा, त्यसको रियल एक्सपिरियन्स भयो, ऊ त पर्फेक्ट भएर निस्किन्छ। त्यसै पेडागोजीमा हामीले चेन्ज गर्ने एउटा चाहिँ हामीलाई उनीहरूलाई बेटर एक्सपिरियन्स दिने। अब युनियनको बारेमा अहिले भोलि युनियन भनेको सबै खालको, मैले यसमा नि आर्टिकल लेखेको छु। युनियनको अबको फङ्सन काम भनेको फरक छ कि कुनै बेला पोलिटिकल चेन्जको लागि आवश्यक थियो, टायर जलाउन आवश्यक, अब आवश्यक छैन। अहिले त के क्याम्पसलाई थ्रेटन दिने, भिसीलाई थ्रेटन दिने, उनीहरू छुनै नसक्ने यस्तो खालको भएपछि अनि अझ प्राध्यापक सङ्घका नेताहरू उनीहरूको चाकरी गर्नुपर्ने प्रमोसनको लागि थाहै हुनलाई, यो त सत्य हो नि त। अब यो हामी चेन्ज नभएसम्म कहिले हुन्छ, हुँदैन नि। तर युनियनहरूले आफ्नो कुरा के हो त, प्रोफेसनल डेभलपमेन्ट, विद्यार्थीको आफ्नो चाहिने सिकाइ सम्बन्धी हुन पर्ने गर्दा यसमा पनि हामीले चाहिँ उनीहरूलाई त्यता लाग्ने। अर्को 4 इयर्स भिसी अथवा के के टर्म छ, 4 इयर्सले कुनै काम हुँदैन। अहिले मलाई भिसी दियो भने म जान्दिनँ, किन भन्दा मैले गर्नै सकिनँ 4 वर्ष।
दिँदै दिँदैन नि अहिले।
होइन होइन दिँदैन, होइन होइन मलाई दिँदैन, तर चाहिँ 4 इयर्सले हुँदैन कि। मैले हेरेको धेरै ठुलो राम्रो युनिभर्सिटी चेन्ज गरेको 10, 15, 30 वर्षमा चेन्ज भयो। 4 वर्षमा त अब खनिया सर जाँदा अलिअलि गर्नु, हामी जस्तो जाँदा त केही नै गर्नु छैन है। समस्या त्यहाँ छ धेरै कुरा।
अब नेपालको नलेज बाहेक नेपालको भ्यालु क्रिएट गर्ने के गर्नु भन्दाखेरि हामीसँग यति धेरै नलेज छ कि त्यो हामीले उनीहरूले उताको चाहिँ भोग्ने भयङ्करसँग, यहाँ हामीसँग केही पनि छैन, हामी चाहिँ भयङ्कर छ, तर हामीले पढाएकै छैन, हाम्रो करिकुलमै छैन। मैले लेखेको आर्टिकल उहाँ पढाइ हुन्छ, पिएचडी लेभल पढाइ हुन्छ, यहाँको बारेमा लेखेको छ है, हामीलाई चिन्ने बनाउँछ। जस्तो बुद्धिस्ट फिलोसफीको अराइजिङ, त्यसैको यति मिडिल वे भने यस्तो राम्रो कुरा छ। वादा डिस्कसन भन्ने छ, इपिस्टेमोलोजी छ, नयाँ इपिस्टेमोलोजी, हाम्रो रिसर्चको मेथोलोजी जम्मै उता यहाँ कति छ कति उनीहरूले नयाँ चिज खोजिरहेको छ। तर यो चाहिँ हामीले उता पुऱ्याउनु पर्यो। परीक्षा, अर्को परीक्षा, अब एक दिन परीक्षा छुट्यो भने त्यो विद्यार्थीको एक वर्ष बर्बाद। यस्तो नि हुन्छ कहाँ, कोही सुत्केरी होला, कसैको स्वास्थ्यमा के होला, उसलाई त अपर्च्युनिटी दिनु पऱ्यो नि त। यस्तो चिज अहिलेसम्म हामीले केही गर्नै सकेको छैन। एक दिन छुटेपछि सक्यो एक वर्ष। अब लर्निङ म्यानेजमेन्टको कुरा अघि कसले उठाइराख्नु भएको थियो। लर्निङ म्यानेजमेन्टमा त्यहाँ त सबै चिज ट्रान्सक्रिप्ट उसले त्यहीँबाट डाउनलोड गर्नु थियो नि, यहाँ त ट्रान्सक्रिप्ट कहिले आउँछ अथवा मासिक कहिले आउँछ कुरै बस्नु पर्छ। यस्तो नि हुन्छ। अहिले सबैको हातमा त मोबाइल छ नि, लर्निङ म्यानेजमेन्ट सामान्य चिज हो, त्यहाँ उसको हरेक डिटेल हुन्छ क्या, वर्षभरि पढेको डिटेल पनि त्यहाँ हुन्छ, उसले काम गरेको पनि त्यहीँ हुन्छ, हरेक चिज त्यहाँ हुन्छ। त्यति सजिलो छ नि, खोइ त त्यसमा छ। अब अरू धेरै छन्। अर्को मैले पोइन्ट मात्रै रेज गरेको थिएँ, अरू धेरै छन्। जस्तो चाहिँ what does it mean to be educated भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। इथिक्स, अब यसलाई चाहिँ हामीले कहाँबाट सुरु गर्ने भन्ने कुरा अति इम्पोर्टेन्ट। अहिले चाहिँ हामी चाहिँ फेसबुकमा कमेन्ट हेरौँ, के हेरौँ, ओहो भस्मासुरसँग कमेन्ट गरेका छन्। फ्याक्ट चेक के अरे फेक न्युज यति धेरै छ, त्यो चाहिँ त्यसको आधारमा हामी एउटा साइट लिएर यसरी कमेन्ट गर्छौँ। हामी पढे लेखेकै मान्छे, अरूको त पढाउनु, पढे लेखेकै मान्छे जो विश्वविद्यालय पढाउने होइन।
लेख्नुपर्छ, लेखेर दिनुपर्छ बरु उहाँलाई,
ल हस्, अब म अनि अर्को इन्टरनेसनलाइजेसनको विषय छ होइन, यो भने के हो भन्ने। अब त्यसपछि इन्टरनेसनलाइजेसनमा चाहिँ के हो त, यो कन्टेन्ट मात्रै उताको पढाउने हो कि मान्छे पनि इन्टरनेसनलाइजेसन गर्ने हो भन्ने कुरा अर्को छ। यहाँ त नेपाली नागरिक हुनुपर्ने भनेपछि कहाँको आउँछ त, आउँदैन होइन। इन्टरनेसनलाइजेसन त गफ मात्रै हो, कन्टेन्ट मात्रैले हुँदैन। अब अरू धेरै छन्, अब किनभने टाइम थोरै हो, मसँग धेरै पोइन्ट छन्।
लेखेर दिँदा हुन्छ।
हस्, धन्यवाद।
अब यहाँहरूलाई हुन्छ राखौँ। अब मैले चाहिँ क्षमा प्रार्थी पनि छु, धेरै सहभागी भएको हुनाले अब यसपछिका सहभागीलाई 5 मिनटभित्र आफ्नो प्रस्तुति टुङ्ग्याइदिनु हुन अनुरोध गर्छु।
उपस्थित सम्पूर्ण विद्वतवृन्दहरू, र सुरुमै म चाहिँ पोइन्ट वाइज बोल्छु, 5 मिनट दिनुभएको छ, त्योभन्दा बढी लिन्न होला जस्तो लाग्छ। र सुरुमै उच्च र निचामा चाहिँ क्षमा माग्दै एक दुईवटा कुराहरू भन्न चाहन्छु। र सुरुमा चाहिँ हाम्रो एजुकेसन सिस्टमको च्यालेन्जको कुराहरूमा म भन्छु कि एउटा मलाई खड्केको कुरा, यो कोरिया जाने भाषा टेस्टहरूमा एउटा एप्लिकेसन हुन्छ, त्यो ल्याब स्कुलमा राख्छ है। अब त्यसमा हाम्रा ग्रेजुएटहरूको लाइन हुन्छ, त्यो लाइन चाहिँ टियुको भिसी कार्यालय, रेक्टर, रजिस्ट्रार कार्यालयसँग जान्छ र उसले भन्छ आफू चाहिँ ल्याब स्कुलमा बस्छ, ल हेर तेरा ग्रेजुएटहरू हाम्रा कुल्ली बन्नलाई जाने हेर भनेर देखाउन खोजे होला जस्तो मलाई लाग्छ होइन। त्यो ठुलो लाइन एउटा त्यो भिसी कार्यालयबाट माथि रहेर रेक्टर रजिस्ट्रार कार्यालयसँग जान्छ र मैले देखेको छु आर्मी क्याम्पसमा पढाउने टिचर समेत एकजना पार्ट टाइममा पढाउने चाहिँ एउटा कोरिया गयो है त्यो कुल्ली बन्नलाई। हाम्रो ग्रेजुएसनको कुरा गरेँ, हाम्रो कोर्स 4 वर्षे कोर्स हो, टियुको मात्रै होइन, नेपालका प्राय सबै युनिभर्सिटीका 5.5 वर्ष लाग्छ, एमए 2 वर्षको 3 वर्ष लाग्छ। हेर्नुहोस् है, पढे। अनि हाम्रा क्लासमा तपाईँहरू हेर्न जानुहोस्, कहाँ हुन्छ त्यस्तो भन्छ, तर तपाईँले चड्के हेर्न जानुहोस्, एउटा साइन्सका एक दुईवटा सब्जेक्टहरू बाहेक विद्यार्थी सङ्ख्या कति छ, 40 जना, 60 जना, 1100 पनि हुन्छ त्यो एमपिएमा। क्लासमा जानुहोस्, 1/4 विद्यार्थीहरू पनि हुँदैन, विद्यार्थीहरू हुँदैन। अनि पढेकालाई जागिरको कुरा गर्नुहुन्छ भने पहिला विदेश पढेको को छ त्यसलाई खोज्छ, अनि मात्रै हाम्रो नेपाली प्रडक्टहरूलाई दिन्छ है प्रायोरिटीमा। अब हाम्रो परीक्षा सिस्टमको कुरा गर्ने हो भने 250 वर्ष अगाडिको यो अक्सफोर्ड र क्याम्ब्रिजले सुरुवात गरेको परीक्षा अहिलेसम्म छ। र उनीहरूले चाहिँ के गरेका थिए भने अक्सफोर्ड र क्याम्ब्रिजले ठ्याक्कै समय भन्ने हो भने 243 वर्ष अगाडि हो, दुईटाले गरेर संसारमा साक्षरता कसरी फैलाउने, शिक्षित मान्छे कसरी बनाउने भने, अनि त्यहाँबाट कोलोनियल पिरियडमा इन्डियामा लिएर आएर उनीहरूले सुरु गरे। अनि त्यही साक्षर बनाउने अभियानमा हामी नेपालमा पनि त्यही साक्षर अहिलेसम्मको एजुकेसन शिक्षित बनाउनेमा मात्रै केन्द्रित छ, ज्ञानी बनाउनतिर छैन। एजुकेसनको दुईटा अब्जेक्टिभ हुन्छ, एउटा शिक्षित बनाउने, अर्को ज्ञानी बनाउने। ज्ञानी भनेको सिप भएको, विभिन्न कुराहरू भएको, अलिकति झुकेर गरेर गर्ने कुराहरू। अहिलेसम्म पनि हाम्रो एजुकेसन चाहिँ त्यही 250 वर्ष अगाडिको साक्षर बनाउनेमा मात्रै हामी छौँ है। अनि अब करिकुलमको त कुरै नगरौँ, त्यसो के कुरा गर्ने। अनि हाम्रा शिक्षकहरूको योग्यताको कुरा गर्ने हो भने अब हामी यहीँ पढेका, अब त्यही शिक्षित मात्रै छौँ हामी, साक्षर छैनौँ। एउटा इक्जाम्पल दिन्छु, हाम्रो कस्तो छ युनिभर्सिटीको विकृतिको कुराहरू भने अब यो ठाउँमा नभनेर के भन्ने, हाम्रो शङ्करदेव सरको क्याम्पसी हुनुहुन्छ, त्यही क्याम्पसी बेलाकै एउटा कुरा गर्छु। मेरो साक्षी सालाले आएर एक दिन भिनाजु 1500 दिनुहोस् न, 15,000 दिनुहोस् न पैसा भन्यो। किन भन्दाखेरि त्यो थेसिसको एउटा कुरा छ, टक त्यहाँको क्याम्पसी नै हाम्रो स्ट्यान्डको छ, के गर्नुपर्छ म दिन्छु, मैले भने है, म भनिदिन्छु तँलाई जसले पारिदिन्छु म पारिदिन्छु। त्यहाँ ए यो भिनाजु केही कुरै बुझ्दैन यो भिनाजु भन्यो। दिदीसँग 13,000 रहेछ, 13,000 मागेर लिएर गएर उसले गाइड आफ्नो मार्यो, तपाईँको पब्लिकको थेसिस लिएर गयो, अमेरिकाको डिबी पढिसकेको थियो, 5 दिनमा भाइबा साइबा भयो, सर्टिफिकेट बोकेर हिँड्यो। अहिले तपाईँले फारम भराउनुहोस् मास्टर डिग्रीको, टियुको, पियुको, मलाई थाहा छ अलिकति दारू र अलिकति केही नखुवाइकन कुनै मास्टरले तपाईँको थेसिस भयो भन्दै भन्दैन। सारा विकृति छ युनिभर्सिटीमा, भ्रष्टाचार टन्नै छ। अनि युनिभर्सिटीबाट सिकेर गएको पोलिटिसियनले घुस नखाए के खान्छ? यो परिस्थिति छ। अब योग्यताको मास्टरको कुरा गर्नुहुन्छ भने 45 मिनट पढाएर आफ्नो जागिर पाक्यो भनेर ठुलो ठुलो कुरा गर्छ। त्यो 46 मिनटमा उसको ड्युटी नै सिद्धियो। त्यो पनि मन लाए पढाए, मन नलाए आज मेरो भुँडी दुखिया छ तेरो पासको जिम्मा म लिइदिन्छु भन्छ, छोडिदिन्छ, त्यतिकै हल्लाएर छोडिदिएको छ। अब यस्तो परिस्थितिमा होइन, यो युनिभर्सिटीमा यो देशमा पढेर आफ्नो लाइफ डिस्ट्रोय गर्ने कि घर सर बन्दगी राखेर तपाईँ विदेश गएर पढेर अलिकति जे जस्तो हुन्छ त्यही गर्ने। मैले त यो देखेको, मेरो एउटा छोरा र छोरी दुइटैलाई मेरो जिन्दगीभर कमाएको एउटा घर थियो, त्यो पनि नेभिल ब्याङ्कमा राखिदिएर ल जा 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 यहाँ यो पढेर नेपालमा छाइ छैन भनेर बाहिर पठाइदिएँ। अहिले अमेरिकामा छोरीले राम्रो जागिर खान्छ, छोराले अस्ट्रेलियामा राम्रो जागिर खान्छ। मैले यहाँ पठाइदिए भए, म यहीँ हल्लाइदिए भएदेखि के हुन्थ्यो होला भन्नु त? त्यसरी बिगार्ने कुरो होइन। र यसको एउटै मात्रै कारण के छ त भन्दा हाम्रो एजुकेसन सिस्टमले शिक्षित मात्रै बनाउँछ, साक्षर मात्रै हुन्छ, ज्ञानी बनाउँदैन। अहिलेसम्म ज्ञानी सोचेको छैन। र अब के गर्ने त ती कुराहरू भन्दाखेरि अहिले अब त्यहाँ अलिकति आयो बाहिरको विश्वको ट्रेन्ड पनि के छ भन्नुहुन्छ भने अहिले हायर एजुकेसनमा संसारभरि नै विद्यालय सङ्ख्या घटिरहेको छ। अमेरिका पनि घटिरहेको छ, अस्ट्रेलिया पनि घटिरहेको छ, इन्डियामा पनि घटिरहेको छ, नेपालमा पनि घटिरहेको छ। नेपालका बाहिर गएर घट्यो होला नि, जति घट्नु पर्ने त्यति घटेनन् होला। त्यसको कारण तिनवटा छ। हेर्नुहोस्, तिनवटा कारण के छ भन्नुहुन्छ भने अहिले एउटा डिबेट संसारमा उठिरहेछ। अहिले पहिला चाहिँ ज्ञान लिने ठाउँ युनिभर्सिटी मात्रै थियो, अहिले युनिभर्सिटीभन्दा ज्ञान लिने ठाउँ अरू अरू पनि थपिए। त्यो कारणले गर्दाखेरि संसार भने नचाहिने विषयहरू पनि पढ्न पर्ने, इन्जिनियरिङ छ सोसियोलोजी पढ्न पर्ने, के पढ्न पर्ने, कता कता के पढ्नु पर्ने, तपाईँको विषयगत एउटाहरूमा पढ्यो भने ती विषय चाहिएन नि। अहिले फोकस त्यसमा छ, जे चाहियो त्यही मात्र। आइटीकाले IT मात्रै पढे भइहाल्यो होइन, स्ट्याटकाले स्ट्याटकै सर्टेन कुराहरू मात्रै पढे भइहाल्यो नि, साइन्सकाले सर्टेन फिजिक्सको पढ्ने फिजिक्सकै कुराहरू, अर्को विषयहरू किन पढाउने? त्यसले गर्दाखेरि समय बढी लाग्यो। अब यी अहिले डिबेटका कुराहरू छन्, यसरी इन्टरनेसनल ट्रेन्डका कुराहरू चाहिँ त्यतातिर गइरहेका छन् है। त्यो कुराहरू पनि हामीले सोचौँ। इन्टरनेसनल कन्फरेन्सहरूमा अहिले धेरै उठ्ने कुराहरू ती कुराहरू। र अब अहिले हाम्रो युनिभर्सिटीको कुरामा के गर्ने टियुको कुराहरूमा भन्दाखेरि टियुमा तपाईँले हाम्रो 25-26वटा युनिभर्सिटी भइसक्यो, टियुका टिचरहरूलाई अन्तको भिसी रेक्टर रजिस्ट्रार नदिनुहोस्। किन भन्नुहुन्छ भने टियुको सारा गल्ती उहरू चाहिँ सबै बोकेर त्यहाँ पनि लिएर जाने भयो कि टियुको 5 वर्षलाई त्यहाँ पनि 5 वर्ष बनाएको छ, टियुको परीक्षाको गलत कुराहरू त्यहीँ बोकेर लिएर गएको छ, लेटर ग्रेडिङ उल्टो छ, रिलेटिभ मेजर हुनुपर्छ एब्सोल्युट मेजर गराएको छ, मास्टरले नपढाएर फेल भयो विद्यार्थी भनेको छ। के कारण हो? एक्जामको सिस्टममा के कमी कमजोरी त्यतातिर हामी सोचेका छैन। अनि त्यो सबै टियुको प्रडक्ट बोकिएको छ, उतातिर गएको छ। नत्र यो 26वटामा एउटा दुईवटा युनिभर्सिटी त अलिकति गतिलो निस्किन्थे, त्यो सबैमा यही टियुका मास्टरहरू लिएर गएर राखिदिएर टियुको कमी कमजोरी सबै लागू गरेर त्यो युनिभर्सिटी नै टियुकै कलेज जस्ता भयो, त्यही है।
हजुर सर, हजुर सर,
अनि अर्को अब करिकुलम कस्तो छ भन्नुहुन्छ भने तपाईँको अमेरिकाको, म इङ्ग्लिसको होइन तर मात्र सब्जेक्टको कोड नम्बर दिनुभयो भने ल त्यो सब्जेक्ट चाहिँ यस्तो यस्तो छ है, फिल्डमा यति जानुपर्छ, इभ्यालुएसन यस्तो हुन्छ म भनिदिन्छु। तर टियुकोमा ए त्योभन्दा यो कोर्स राम्रो भनिरहेको छ, कोडिङमा पनि केही मतलब छैन, सब्जेक्ट पनि केही छैन। ऊ सरले मलाई हायर एजुकेसनको कोअर्डिनेटर बनाइदिनु, एउटा सब्जेक्टको करिकुलम रिभाइज गर्न त भनेर मैले 5 लाख पैसा दिएँ होइन, बोर्डले पैसा दियो हायर एजुकेसनको लोन मनी बनायो। के भन्दाखेरि तल्लो लाइनलाई माथिबाट सारेको छ, क्रेडिटलाई तलतिर सारिदिएको छ, उही जस्ता छ। अब बनाउनले के गर्छ, उसको खुबी नै छैन, बुझेकै छैन, जानेकै छैन, अब के गर्छ तपाईँ? पैसा दिएर मात्रै हुन्छ र? अर्को कुरा त्यो पनि छैन। अब शिक्षकहरू पनि तपाईँको कुरा गर्दा तिनवटा कुराहरू आउँछ क्या होइन, विषयवस्तु, करिकुलम, पठन पाठन र एक्जामिनेसन।
सर,
अब करिकुलमको हालत चौपट छ। पठन पाठनमा हाम्रा टिचरहरू त्यही साक्षर मात्रै छन्, कुनै स्किल भएको केही गरेको कुराहरू पनि छैन। परीक्षाको कुरा गर्ने भने लेटर ग्रेड लागू गरेको छ, 58मा यस्तो अमेरिकातिर थियो अरे भनेर बिबीमा सुरु गरिदियो, त्यही लेटर ग्रेड आएर अहिलेसम्म सुरु गरिदियो। अब त्यो विकृति सारा सारा गरे एसेसमेन्ट गरिदियो। संसारको लेटेस्ट टेक्नोलोजी चाहिँ लेटर ग्रेडिङ भन्छ, उहाँहरूले लेटर ग्रेडिङले हाई स्कुलको स्कुल एजुकेसन खतम पाऱ्यो, सबै पास गर्ने भनिदिन्छ। अब के उल्टो लगाइदिएको छ, जाने छैन, अनि लेटर ग्रेडिङ प्रोपरली युज गरेको छैन, उल्टो लेटर ग्रेडिङलाई दोष लगायो, आफू जागिर खायो हिँड्यो। यस्तो देशमा के कुरा गर्नु? अब परिचालन अनि एडमिटका विभिन्न कुराहरू।
हजुर सर,
त्यसकारण अब हामीले अर्को कुराहरू के छ भने शिक्षामा सुधार गर्ने भने मैले देखेको प्रब्लम, अब तपाईँको जुनसुकै पनि नियुक्ति खाँदाखेरि हाम्रा टिचरहरू बिहान एउटा नेता कहाँ, दिउँसो मन लाए पढाए मन नलाए भुँडी दुख्यो भने हिँड्यो, बेलुका अर्को नेता कहाँ गएर नियुक्ति खान्छ। अनि आफूले नियुक्ति खाएपछि तपाईँको डिन, रेक्टर, रजिस्ट्रार बनाउनु पऱ्यो, कुन चाहिँ पार्टीको झोले हो त्यसैले मात्रै हामीले बनाएको छ। अब त्यो झोलेले न परीक्षाको बुझिएको छ, न करिकुलम बुझिएको छ, न केही गर्छ, गर्न सक्छ। अनि सरहरूले एउटा कुरा भन्नुभयो, उहाँ सरले यो 8 कक्षा 10 कक्षा पढेका प्रधानमन्त्री शिक्षा मन्त्री, ए सर त हामीलाई चार महिनामा जाँच दिएर 5 महिनामा रिजल्ट गर्न के हाम्रो कुलपतिले रोकेको छ होइन? करिकुलम हाम्रो व्यवहारिक बनाउन कुलपतिले रोकेको छ र राम्रा विद्यार्थी राम्रो प्रडक्ट गर्न अरूले केही रोकेको छ होला, पोलिसी मेकरमा सर्दैन गल्ती होला। अनि हामी चाहिँ झोले झोले भर्ना गर्छौँ, झोलेहरूलाई नै हामी अगाडि बढाउँछौँ, अनि हामी काम गर्दैनौँ, हामीसँग ज्ञान पनि छैन, न करिकुलम बनाउन जानेको छ, न परीक्षाको कुराहरू जानेको छ, अनि अर्कालाई दोष लगाएर यो देशको एजुकेसन सकिन्छ। धन्यवाद, मेरो कुरा यति हो।
आदरणीय सभापतिज्यू, पेपर प्रस्तोता, कार्यपत्र प्रस्तोताज्यू र समग्र प्राज्ञिक समूह, सबभन्दा पहिले त अहिले देशको अवस्था कस्तो छ भन्दाखेरि जसको जसको टाउको छ त्यो युरोप र अमेरिकामा छ, जसको जसको तिघ्रा छ त्यो अरबमा छ। या त हामी जस्ता बुढाखालाहरू यो वृद्धाश्रम भइसकेको छ नेपालको अहिले। त्यस कारणले हामी हाम्रो पक्षमा सोच्नु पर्यो। पाठ्यक्रम बनाउने मान्छेले, किताब बनाउने मान्छेले, लेख्ने मान्छेले हामी कस्ता भयौँ भन्दाखेरि परदेश आपुग्यो। अहिले 10 चोटि अमेरिका अमेरिका, 10 चोटि अमेरिका भनेका छन्। अमेरिका पनि थाहा छ हामीलाई कस्ता कस्ता छन् त्यहाँका मान्छे पनि थाहा नभए होइन, चेट र फेटमा पास गरेर आएका त्यहाँ पनि गतिला हुँदैन। त्यस कारणले मुख्य कुरा के हुनु पर्यो भन्दाखेरि आफ्नो कुरा के हो, आफ्नोपन के हो, यो राष्ट्रको गरिमा के हो, संस्कार के हो भन्नु पर्यो। मलाई भन्दा हाम्रो अम्बर सरलाई थाहा छ, सुदूरपश्चिमका मान्छेहरू भन्छन् नेपाल हनुमान ढोका पत्र टाँस्याकै छन्, मनपापी रोया तापनि जनता हाँस्याकै छन्। यहाँ हामी प्राध्यापकहरू त्यही शिक्षा शिक्षा भनेर दौडेर हाँसेर फुर्ती हेरेका छौँ, तर शिक्षा नीति चाहिँ बिचरो कता कता गुरु लुकेर बसिराखेको छ। जबसम्म यो अवस्थाको हेराइ हुँदैन तबसम्म गर्छु भनेर भन्ने कुरा म गर्छु आग्राको र सम्झी गर्छन् गाग्राको र भने जस्तो मात्रै हुन्छ। त्यस कारणले हामीले कार्यपत्र लेख्दाखेरि खालि यहाँ यहाँ पढिया यो यो भनेर भने होइन कि मेरो देशलाई चाहिने के हो। अहिले भर्खर भन्नुभयो नि तपाईँको त्यही अमेरिकाले यहाँ आयो पढाउन मान्छे, बाउले कराएर ल्यायो, तपाईँ युनिभर्सिटीमा भर्ना पनि भयो, अनि पढायो 8-10 महिना, ओहो यहाँ त जाने हजुर भनेर जानुपर्छ, क्लासमा विद्यार्थी आउँछ फेरि फर्किएर गयो। त्यस कारणले जहिलेसम्म योग्यताको कदर हुँदैन त्यहिलेसम्म यो गफ गर्ने कुरा खालि भेट्ने, खाजा खायौँ गयौँ हामी, त्यो अरू केही नै हुँदैन। त्यस कारणले हामीले भित्र छातीमा हात राखेर मेरो राष्ट्र के हो, मेरो देशको संस्कार के हो, मेरो मान्यता के हो, मेरो आस्था के हो, मेरो धारणा के हो भन्ने खालको मनोवृत्ति हुँदैन तबसम्म यो गर्ने भन्ने कुरा कामै छैन। हामी गयौँ बस्यौँ, पदमा त भयौँ, त्यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय खोलिदिएको छ, खालि त्यहाँका मान्छेहरू जागिर खाने मात्रै भएको छ। त्यहाँ विषयहरूलाई त्यहाँ घर उनले पाएको छ, बाहिरकोले पाएको छैन। यति मात्रै कि प्राध्यापकभन्दा ठेकेदारी भए मान्छे पनि त्यहाँ भिसी भएर गएको छ, ठेकेदारी रूपमा चिने मान्छे नि भिसी भएर गएको छ। अनि त्यस्तो विश्वविद्यालयले गरेन भनेर भन्ने हामी कस्ता लम्बु। त्यस कारणले सबभन्दा पहिले आफूलाई हेर्नु पर्यो। शिक्षा भनेको के हो? जस्तो पञ्चायतकालमा म त नेपालीको मान्छे है, त्यत्रो विरोध गर्दाखेरि पनि नेपालीमा चाहिँ बिपी कोइरालाको कथा हटाएन, ओहो यो त यो ठुलो त्यो लेखक हो भनेर पञ्चायतकालमा पनि राखेर राख्यो। अहिले त पाठ्यक्रममा पनि म र मेरा, मेरी र मेरा, आफ्ना र आफ्नी मात्रै राख्ने, त्यहाँ पनि किताब पनि त्यस्तै राख्ने, कोर्स पनि त्यस्तै राख्ने, त्यस्तै बनाउने एक लाखदेखि नै छ। अहिले कसले भयो नि धेरै वर्ष लाग्यो भएर त्यस्ता खालको पनि बनाएर राखेका हुनाले यो अवस्था भएको हो। अझै कति भोग्नुपर्छ। अहिले त हामी खुब ज्ञान र गुनगुन त गरेका छौँ, किनभने हाम्रो मनस्थिति नै भएन, त्यता जाने हाम्रो कुरै भएन। हामी त जहाँ पनि कहाँ पाइन्छ, बेला न कोही बेला बनिनेला भन्छ नेपालका नेपाली भाषा, नेपाल भाषा जान्ने मान्छेहरू। यो त्यस्तो किसिमको अवस्थामा हामी रहेका छौँ। त्यसैले साँच्चै नै गर्ने हो, भित्रैदेखि गर्ने हो, यो राष्ट्रमै गर्ने हो, यहाँको शिक्षामै गर्ने हो भनेदेखि यही देशको परिस्थिति अनुसार परम्परा अनुसारका शैक्षिक गतिविधिहरू राख्नु पर्यो। चाहे त्यो टेक्नोलोजीमा होस्, चाहे आर्कोलोजीमा होस्, जहाँ होस्, ती कुराहरू राख्न सक्यो भनेदेखि केही काम होला, नभएदेखि यी थोत्रा मुख बजाउने आउने बस्ने मात्रै हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसैले हामीहरूले शिक्षा नीतिका निमित्त आफ्नो परम्परा, आफ्नो मान्यता, आफ्नो आस्था, आफ्नो धारणा, आफ्ना प्रवृत्तिहरू के छन् त्यो विश्वलाई दिन सक्नुपर्छ। हाम्रो पौराष्ट्रिय संस्कार हो। अब भिसी भएर गएको छ, 4 महिना भइसक्यो ढोका बन्द भएको छ अरे, ए तिम्रो त भिसी ढोका बन्द छ अरे नि क्या हो नि, मेरो तलमा आएकै त भयो भयो त अरू काम नभए के हो त भन्यो भिसीले मैसँग। यस्तो खालको मनोवृत्ति बोकेका मान्छेहरू हामी जहिलेसम्म पठाउँछौँ तहिलेसम्म भोग्ने कुरा यही हो कि जस्तो मलाई लाग्छ। हस्त, धन्यवाद।
ठुलो गरेँ नि मैले बोल्न पर्ने त होइन, यत्र ठुल्ठुला विद्वानहरू चाहिँ बसेका ठाउँमा 101 कुराहरू आइ नै हाल्छ, मैले बोल्नुपर्ने होइन। म संस्थागत हिसाबले सरले बोलाएर आएको हुनाले मैले दुई शब्द मात्रै भन्नु खोजेँ। यो प्रेजेन्टेसन सरले जुन चाहिँ कभरेज गर्नुभएको छ यो असाध्यै राम्रो कभरेज चाहिँ छ। यसैबाट इस्यु, च्यालेन्ज र अपर्च्युनिटी, थ्रेटहरू सबै देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो मसिना कुराहरू त कति छन् कति छन्, क्लासरुमसम्मका कुराहरू इन्डिभिजुअल लेभलसम्म पनि धेरै कुराहरू चाहिँ छँदैछन्। अब म एउटा एजुकेसनकै मान्छे भएको कारणले गर्दाखेरि के देखिरहेको छु हायर एजुकेसनमा भने यो नेसनल रोड म्याप, नेसनल हिसाबको चाहिँ भिजन हायर एजुकेसनमा के गर्ने भन्ने कुरै चाहिँ छैन। अब 2012 सालमा एउटा पोलिसी के हायर एजुकेसनको बनाएको छ, त्यहाँदेखि पोलिसी केही पनि छैन। अब यो नेसनल पोलिसी नै छैन, विद्यार्थी घट्दै गएको छ, फ्याकल्टी बन्द हुँदै गएको छ, उता युनिभर्सिटीहरू भट्टाभट्टी खुलेको खुलै छ, प्रदेश लेभलको युनिभर्सिटी छ, अब लोकल लेभलले सुद्धा चाहिँ हायर एजुकेसन इन्स्टिच्युट चाहिँ खोल्ने भनेर भनिरहेको छ। अब पोलिसीको कुरा त्यस्तो खालको छ, नेसनल प्लानको हिसाबले चाहिँ त्यस्तो खालको विकनेस छ। सबभन्दा हिच गर्नुपर्ने चाहिँ मलाई कहाँ लाग्छ भनेदेखि त्यहाँ, अनि त्यसपछि बल्ल युनिभर्सिटी लेभलमा, अनि त्यसपछि क्लासरुम, त्यसपछि बिस्तारै तल होला। अब पाराडाइम सिफ्टका कुराहरू सरले यस्तो मजा लाग्यो मलाई, कहाँबाट सुरु भएको कहाँ पुगिसक्यो। अब उहाँ भर्खर पिएचडी गरेर आउनुभएको साथीले पनि थप्नुभयो। अब यो इस्युहरू चाहिँ तमाम छन्। अब अहिले पाराडाइम सिफ्ट चाहिँ कहाँबाट कहाँ पुगिसकेको छ, त्यस कारणले गर्दा रिओरिएन्टेसन सबै ठाउँमा माथिदेखि नै गर्नुपर्ने छ। अब यो अति महत्त्वपूर्ण काम चाहिँ सरहरूले सुरुवात गर्नुभयो हुनाले मेरो व्यक्तिगत तर्फबाट पनि र अब युनेस्को नेपालको तर्फबाट पनि सहकार्य पछाडिको दिनमा गर्दै जाने चाहिँ मैले सरहरूलाई निवेदन गरेँ र बिदा पनि हुन्छु सर, मेरो अर्को चाहिँ फेरि कार्यक्रम भएको हुनाले। हस्।
घन्टा जति लगभग बिताएका छौँ। आएको सहभागीलाई कमसेकम 2-2 मिनट बोल्न दिनु होला आयोजकसँग अनुरोध छ। अब अगाडि के भएसँग सम्बन्ध छैन, अब कस्तो हुनुपर्छ उच्च शिक्षासँग मात्रै म जोड दिन चाहन्छु। अबको उच्च शिक्षा सबै विद्यार्थीहरूले रोजगारी पाउने खालको हुनुपर्छ, यही नै हो। यसका निम्ति कहाँ छलफल गर्नुपर्छ गर्नुपर्छ।
यस्तै विदेश हाम्रा विद्यार्थीहरू विदेश जान्छन्, विदेशी विद्यार्थीहरू हाम्रा किन आउँदैन? यसको पाठ्यक्रम के छ उनीहरूसँग र उतै उतै जान्छ? त्यस्तो किसिमको पाठ्यक्रम बनाउनुपर्छ अब हामीले, जहाँ कि विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्यो भने सबैभन्दा सस्तो उनीहरूलाई हुनेछ, अन्यत्र अरू देशमा मुलुकमा पढ्नुभन्दा। त्यस्तो किसिमको पाठ्यक्रम निर्धारण गर्नुपर्छ। अब यति विघ्न यी विश्वविद्यालयहरू किन चाहिए? एउटै विश्वविद्यालयमा अथवा दसौँवटा विश्वविद्यालयमा एउटै विषय पढाएको। अब आयुर्वेदको एउटा विश्वविद्यालय हुनु पर्यो, इन्जिनियरिङ एउटा विश्वविद्यालय, लको एउटा विश्वविद्यालय, यस्तै गरेर मानविकको एउटा विश्वविद्यालय हुनुपर्छ। यस्तो किसिमको उच्च शिक्षा बनोस्। अब यी च्याउ उम्रे जस्ता यी कलेजहरू 1500 कलेज किन चाहियो? 1550वटा कलेज छन्, चाहिँदै चाहिँदैन। भएका कलेजलाई व्यवस्थापन गर्ने, आइन्दा अबदेखि कुनै पनि कलेजलाई नयाँ सम्बन्ध नदिने, यस्तो हुनुपर्छ। यस्तै हामी नेपालमा प्रशस्तै नेपालीहरू पाइलट छन्, अनि पाइलट हुन सक्ने, प्लेन उडाउन सक्ने, अनि पाइलट पढाउनु चाहिँ किन नसक्ने? हामीले पाइलट पढाउन सक्नुपर्छ यहीँ। किन भन्दाखेरि यत्रो पैसा पाइलट पढ्नका निम्ति विदेशतिर गइरहेको छ, नेपालमा पाइलट पढ्ने व्यवस्था गर्न सक्नुपर्छ। त्यो पनि एउटा राम्रो उच्च शिक्षाको हो। यस्तै हामी अहिलेको उच्च शिक्षा के छ भने जिपिएमा बढी जोड दिइरहेको छ। हामी जिपिए 4 चाहिएको छ सबैलाई, हामीले स्किलसँग कहिले पनि जोड दिएका छैनौँ। स्किलमा जोड दिनु पर्यो। जस्तै एउटा उदाहरण दिन्छु म, जिपिए ठुलो चाहिँदैन। नेपालको सबैभन्दा पहिलो एसएलसी बोर्ड फर्स्ट भनेको 1990 सालमा पुष्पभक्त मल्ल हुनुहुन्थ्यो, जसले सेकेन्ड डिभिजन ल्याएर बोर्ड फर्स्ट हुनुभएको थियो, 58% ल्याउनु भएको थियो। उहाँ नेपालको पहिलो भूगर्भविद। उहाँले नेपालमा कहाँ कहाँ सुन छ भनेर सुन खाने पत्ता लगाउनु भयो, तर सुन खन्न सक्ने त्यो मिसिन औजारहरू भएन। भनेपछि जिपिए चाहिँदो रहेछ क्या, स्किल चाहिन्छ, सिप चाहिन्छ। त्यस्तो किसिमको विद्यार्थी उत्पादन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यस्तै तरिकाले अर्को कुरा के छ भन्दाखेरि नेपाली उद्योगहरू सबै धराशायी भए भने, धराशायी भए होइन, बनाइएको। म एउटा उदाहरण दिन्छु, नेपालमा स्कुल लेभलमा 80 लाख जति विद्यार्थी पढ्छन्, प्रत्येकले ड्रेस लगाउँछ। एउटा विद्यार्थीले एउटा ड्रेस लगाएको नेपाली कपडा भइदियो भने 80 लाख विद्यार्थीले ड्रेस लगाउँछ। 1000का दरले उसले ड्रेस सिलाइयो भने कति हुने रहेछ भन्दाखेरि 8 अरब आम्दानी हुन्छ एक वर्षमा। किन हामी उद्योग खोल्न सक्दैनौँ कपडा? बरु दिनुहोस् विद्यार्थी हो, यही विद्यार्थीलाई काम लगाउने, उद्योग खोल्ने र विद्यार्थीलाई काम दिने। त्यो चाहिँ के भन्दाखेरि पढ्दै कमाउँदै पनि हुनसक्छ। त्यस कारणले त्यति मात्रै होइन, 5 लाख कर्मचारीहरूले पोसाक भत्ता दिएको छ होला सायद। 5 लाख कर्मचारीलाई 5000का दरले दियो भने एक वर्षमा उसले नेपाली कपडा लाउनु पर्यो नि, पैसा दिने सरकारले, कपडा लाउने विदेशको। नेपाली कपडा लगाइदियो भने कति हुनेछ? 2 अरब 50 करोड फाइदा हुन्छ। यदि यस्तो किसिमको कपडा उत्पादन गर्न सकिँदैन, सरकारले उत्पादन गर्नु पर्यो। यदि गर्न सक्दैन भने प्राइभेटहरूले गर्छ। मसँग एक दुईवटा कुरा आइसकेको छ, यदि यो सरकारले लागू गर्न सक्यो भने कपडा हामी उत्पादन गर्छौँ भन्ने पनि मान्छेहरू छन्। हो त्यतातिर लागु, उद्योग धन्दा फस्टाउँछ। किन दुनियाँभरितिर अगाडि के भयो भन्नेसँग कुनै सम्बन्ध छैन जस्तो लाग्छ मलाई। अब के गर्नेतिर ध्यान दिनुपर्छ। यस्तै तरिकाले हामी कस्ता छौँ भन्दाखेरि पोस्टमा बस्दा हामी काम गर्दैनौँ, अनि अवकाश प्राप्त भइसकेपछि यो पनि भएन यो पनि भएन भन्छौँ। हामीले त्यो पोस्टमा बस्दा किन नगरेको होला? गर्नु आफूले गर्न सक्ने त गर्नु पऱ्यो नि त। हामी आफूले गर्न सक्ने पनि नगर्ने, अनि त्यसपछि अर्कालाई दोष दिने मात्रै परम्परा छ। यो दोष दिनतिर नलागौँ, इतिहासबाट सिक्ने हो, भविष्यका लागि वर्तमानमा काम गर्ने हो। अनि उदाहरण के दिन्छु भन्दाखेरि अहिले विद्यार्थीहरू व्यस्त भए, केटाकेटीहरू बाबुआमासँग बोल्दैनन् भन्ने। अनि उदाहरण चाहिँ के दिने भन्दाखेरि जापानको उदाहरण दिने। जापानमा हेर कस्ता व्यस्त छन् मान्छेहरू, बुढो काममा गएको छ, बुढी काममा गएको छ, भेट हुँदैन, अलग अलग भात खान्छन् उनीहरू, कहिले सब कति व्यस्त, अनि पो देश बन्छ भन्ने। अनि हामी चाहिँ सबै एकै ठाउँ बसिदिनु पर्ने, भात खाइदिनु पर्ने, सबै गफ गरेर किन गफ गर्नु पर्यो? ऊ देशका निम्ति केही गर्दैछ भने गरोस् न त, के भयो त, किन बोल्नु पर्यो? बोलेर केही हुनेवाला छैन, काम गर्नुपर्छ भन्दै मैले आफ्नो छोटो भनाइराखेँ।
हस् हस्
मैले एक मिनटको राख्छु। यो सदनमा गइसकेको छ उच्च शिक्षा विधेयक 2080। त्यो उच्च शिक्षा विधेयक 2080मा यो बौद्धिक जमात बीचमा छलफल गरेर विधायकहरूलाई त्यहाँ भएका नराम्रा कुराहरूको सुझाव दिन सकियो भने यो नेसनल हायर एजुकेसन फाउन्डेसनको इमिडिएट काम राम्रो हुन्छ। डाक्टर साहबलाई म हार्दिक अनुरोध गर्दछु, किनकि यहाँ धेरै छलफल गऱ्यौँ। प्राज्ञिक सेक्टरले नेतृत्व गर्नुपर्ने ठाउँ पनि प्रधानमन्त्री कुलपति हुने, अब त हुँदाहुँदा युजिसीमा शिक्षा मन्त्री अध्यक्ष हुने, यी यस्ता कुरा आएका छन् भने त्यो विधेयकमा आएका छन्, त्यसमा यो यो कुरा चाहिँ संशोधन योग्य हो भन्ने कुरा चाहिँ यो बौद्धिक जगतले भनिदिएर सुझाव पेश गर्दाखेरि इफेक्टिभ हुन्छ। म यो यसको छलफल भइदियो हुन्थ्यो भन्ने अपेक्षा गर्छु। अर्को जस्तो हाम्रो विद्यार्थीहरू देशप्रति वफादार बनेनन्, प्याट्रोटिक बनेनन्, देशमा बसेनन् भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो करिकुलम जुनसुकै फ्याकल्टीको हेरे पनि त्यो हाम्रो कल्चरल हेरिटेज त्यसमा पनि अलिक इन्ट्यान्जिबल खालको, जस्तो हाम्रो संस्कार संस्कृति, हामीले नमस्ते गर्थ्यौँ, के गर्थ्यौँ, सत्कार गर्थ्यौँ, यस्ता करिकुलम कुनमा राखेर हाम्रा विद्यार्थीलाई देशप्रेमी बनाउने हो, त्यसमा एउटा इन्ट्यान्जिबल कल्चरल हेरिटेज त एकदमै क्राइसिसमा छ। यो कसरी पाठ्यक्रममा इन्कर्पोरेट गर्नुपर्ने हो, यो छलफल भइदियोस् कुनै सेसनमा भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी अन्त के सुनियो भने नेपालको पढाइ अलिक सैद्धान्तिक भयो भन्ने सुनियो। मैले बुझेको र त्यो सुनेको कुरा चाहिँ अलिकति मलाई चित्त नबुझेको। सिद्धान्त भनेको त एकदम प्र्याक्टिसबाट, दुनियाँ हन्डर ठक्कर व्यवहारबाट एकदम निखारिएर आएर सैद्धान्तिक भनेको त बेस्ट हुनुपर्ने। हाम्रो बुझाइ सैद्धान्तिक भयो भन्छौँ, सैद्धान्तिक भए त टप हो नि, सैद्धान्तिक नै भएन क्या। हाम्रो शिक्षा के हो यसको त्यो डेफिनेसन पनि यो विज्ञ जमातले गर्दै हुन्थ्यो। कुनै पनि सिद्धान्त भनेको त प्र्याक्टिसबाट दुनियाँबाट आएको कुरा त ठिक हो नि। यत्तिकै भनिदिन्छौँ कि नेपालको पढाइ सैद्धान्तिक भयो, सैद्धान्तिक भएको भए त बेस्ट भइहाल्थ्यो नि, भएन सैद्धान्तिक भन्ने हो। अनि अर्को एकाडेमिक क्यापिटलिजम मलाई साह्रै मन पर्यो डाक्टर साहबको कुरा। एकाडेमिक क्यापिटलिजम हुँदा हुँदै पनि नेपालमा चाहिँ भइदिएछ कस्तो भन्दाखेरि त्यो एकाडेमिक क्यापिटलिजमले डिस्प्यारिटी गाउँ र सहरमा ल्याइदियो। एकाडेमिक क्यापिटलिजम त भयो, सहरका मान्छेले मानव बिबिए पढ्न पाए, त्यही एकाडेमिक क्यापिटलिजम गाउँतिर गएन हो। एकाडेमिक क्यापिटलिजम हामीले बाइकट नगरुन्जेलसम्म सहर र गाउँ विभेद नगर्नको लागि के गर्न सकिन्छ हामीले छलफल गर्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो अपेक्षा रहेको छ। अनि अब अहिलेका युनिभर्सिटी कस्ता भइदियो भन्दाखेरि नलेज जेनेरेट गर्ने भन्दा नि सर्भिस सेन्टर जस्तो, ए मेरोमा त यो छ तँलाई यो दिन्छु भन्ने सर्भिस सेन्टरबाट नलेज जेनेरेटिङ बनाउनलाई के गर्नुपर्छ भन्ने कार्यपत्र प्रस्तुत यो संस्था मार्फत भएर सुन्न पाइयोस् र तालुक निकायमा सुझाव दिन पाइयोस् भन्ने अपेक्षासहित मेरा दुई शब्द अन्त्य गर्छु।
धन्यवाद। फेरि पनि सबैजनालाई नमस्कार। यो दुईटा अर्गनाइजेसनले पोलिसी कस्तो हुनुपर्ने र कुन हिसाबले जानुपर्ने भन्ने कुरालाई फोकस गर्न सक्यो भने अहिले उठेका कुराहरू सबै त्यहाँ एड्रेस हुन्छ भन्ने मैले बुझेको छु। अहिले तिनवटा विधेयक आउन लागिरहेछ। एउटा विद्यालय शिक्षा विधेयक, एउटा सिपमूलक विधेयक र अर्को चाहिँ उच्च शिक्षा विधेयक। यो मैले विद्यालय शिक्षा विधेयकसँग किन जोड्न खोजेँ भने अहिले नेपालमा 27,990 सामुदायिक विद्यालय छ। त्यसमा 15,965 सामुदायिक विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थी छ। भनेपछि स्कुल लेभलको एजुकेसन कस्तो हुनुपर्ने, स्कुल लेभलको एजुकेसन चाहिँ हायर एजुकेसनसँग कसरी लिङ्क हुनुपर्छ भन्ने कुराले गाइड गर्छ। हामीले हायर एजुकेसनको मात्रै छलफल गऱ्यौँ भने पनि पुग्दैन, स्कुल एजुकेसनको मात्रै छलफल गऱ्यौँ भने पनि पुग्दैन। त्यो हुनाले स्कुल एजुकेसनको चाहिँ लिङ्क हायर एजुकेसनसँग गर्ने अनि सिपमूलक शिक्षालाई कसरी नेपालमा अझ राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने कुरामा फोकस गर्न सक्यो भने अहिले उठेका करिकुलमका कुरा, टिचिङ पेडागोजीका कुरा, इक्जामका कुरा, सिस्टमका कुरा र सर्भिसका कुरा, त्यो सबै कुराहरू त्यसमा एड्रेस गर्न सकिन्छ। म तपाईँलाई यहाँ उदाहरणलाई भनौँ, अहिले विद्यालय शिक्षा विधेयक 2080 संसदमा छलफल छ, त्यो उपसमितिबाट समितिमा जाँदैछ। 163 दफा छ, त्यसमा 163 दफा भएको ठाउँमा 152 जना मान्यहरूले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। त्यसमध्येमा 1758वटा संशोधन प्रस्ताव दर्ता छ। भनेपछि त्यो जुन विधेयक पुर्याएको छ संसदमा त्यो आफै ठिक छ कि छैन? बिग क्वेसन त्यहाँ छ। कस्तो लेख्यो होला त, कसरी लेख्यो होला? एउटा कर्मचारीले बसेर लेख्यो कि स्टेक होल्डरसँग बसेर छलफल गरेर लेख्यो कि कस्तो विधेयक पुगेछ? 1758वटा संशोधन प्रस्ताव दर्ता भएको विधेयक फेरि रिटर्न लिएर आएर चाहिँ लेख्ने हो कि फेरि त्यसरी संशोधन गरेर जाने हो? मैले किन जोड्न खोज्दैछु भने यहाँ सबै पोलिसी मेकिङमा बसेका व्यक्ति हुनुहुन्छ, अनुभव छ र यो अनुभवलाई यो तिनवटा विधेयकमा कसरी हाल्न सकिन्छ। फेरि यो राइट टाइम पनि हो, यो राइट टाइममा यो दुईटा संस्थाले अलि बढी छलफल चलाउने अनि पूर्व शिक्षा मन्त्री अनि त्यसपछि पदाधिकारीहरू युनिभर्सिटीका सबैलाई र त्यसका साथसाथमै अहिलेका बालवाला शिक्षा मन्त्री लगायत
प्लानिङ कमिसनका मान्छेहरूलाई पनि राखिदिने हो भने अझ यो छलफल राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। दोस्रो त्यो यहाँबाट उठेको चिज यो दुईवटा सेन्टर, दुईवटा संस्थाको सेन्टरमा मात्रै रहने हो कि पत्रकार सम्मेलन गरेर चाहिँ यसलाई अगाडि बढाउने हो कि पोलिसी मेकिङमा बस्ने व्यक्तिहरूलाई दिने हो कि कसरी जाने हो, एउटा त्यो चिजमा बढी फोकस गर्नुपर्छ। यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, नेपालबाट विदेशमा पढ्न जाँदा विद्यार्थी स्टुडेन्ट भिजामा जानुहुन्छ र विदेशी विद्यार्थीहरू नेपालमा आउँदाखेरि स्टुडेन्ट भिजाको प्रोभिजन छैन। हामी कहाँ छौँ? नीतिमा बहुत छलफल गर्नुपर्छ। यो अहिले हामीले पेडागोजी यहीँ मात्रै राखेर केही हुनेवाला छैन, करिकुलमको यहाँ मात्रै छलफल गरेर केही हुनेवाला छैन। नीतिमा एउटा कुरा आउँछ, त्यही नीति ड्रिभन हुन्छ, अनि हामीले यहाँ उठाएको कुराहरू उयो यसो छलफल गऱ्यो, यति काम गऱ्यौँ भन्ने मात्रै होला। त्यो हुनाले नीतिमा कसरी फोकस गर्ने र नीतिमा हामीले उठाउन खोजेका कुराहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा छलफल चलाउन सक्यो भने यस्ता बहसले राम्रो रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ। मैले अहिले सुरुमा नाम भनेको थिइनँ, मेरो नाम हरिसिंह केसी। Thank you.
मैले सम्बोधनलाई यथावत राख्दै म कृष्णप्रसाद आचार्य। मैले विशेष गरेर चाहिँ हाम्रो विश्वविद्यालय अथवा नेपालबाट विद्यार्थीहरू किन घटे भन्ने कुरा चाहिँ मैले एउटा सानो उदाहरण दिन चाहन्छु। जस्तै 1995देखि 2001को सेन्सस पिरियडमा नेपालको average annual population growth rate 2.35 थियो। 2001देखि 2011को सेन्सस पिरियडमा नेपालको एभरेज ग्रोथ पपुलेसन रेट 1.25 थियो। 1.25को असर अहिले छ विद्यार्थी घटेको कारण। 1.25को असर हो। 2.35 हुँदाखेरि विश्वविद्यालयमा विद्यार्थी धेरै भए, तर 1.25को असरले असर अहिले भएको छ। र अहिले 2011देखि 2022को जुन चाहिँ सेन्सस पिरियड छ त्यसको चाहिँ annual average growth population rate जम्मा 0.92 छ। भनेपछि एउटा परिवारले एउटा बच्चा पनि उत्पादन भएको छैन। यसको असर अबको 10 वर्षपछि यसको असर हेर्ने हो भनेदेखि अहिले त्रिभुवन विश्वविद्यालयमा चाहिँ 5 लाख 6 लाख विद्यार्थी छन् भने त्यतिखेर 50-60 हजार विद्यार्थी हुन आउँछन्। त्यस कारण चाहिँ यो विद्यार्थी घट्नु कारण चाहिँ विदेश गएर मात्रै होइन, यो चाहिँ हाम्रो चाहिँ पपुलेसन ग्रोथ रेट घटेको कारणले पनि घटेको एउटा कारण। दोस्रो कारण चाहिँ हाम्रो चाहिँ जस्तै भिसी साहबले चाहिँ प्रेजेन्ट गर्नुभयो, हाम्रो चाहिँ एकाडेमिक क्यापिटल घट्यो भन्नुभयो, त्यो मात्रै होइन, हाम्रो चाहिँ ह्युमन क्यापिटल पनि घटेको छ। ह्युमन क्यापिटल किन घटेको छ भने 15 वर्षदेखि 65 वर्षसम्मका जति लिटरेट मेम्बर छन् ती भनेका ह्युमन क्यापिटल हो। ती ह्युमन क्यापिटल चाहिँ अरबमा गएका छन्, जुन चाहिँ एकाडेमिक क्यापिटल जति सबै कहाँ छन्, अस्ट्रेलिया, युरोप र अमेरिकामा गएका छन्। त्यस कारण चाहिँ हामीलाई दुवै क्यापिटल चाहिँ हामीलाई घाटा भएको छ। त्यो कारण के हो भनेदेखि जस्तै एउटा त पेडागोजी हो, सरहरूले भनिसक्नुभयो, धेरै कुराहरू भनिसक्नुभयो। अब पेडागोजीमा अर्को त्यसमा जोडिने चाहिँ इक्जाम हो, इक्जामको कुरा आएको छैन, मैले त्यसमा जोडेँ। इक्जाम पहिला पहिला चाहिँ के थियो भनेदेखि यो जुन मधेस प्रदेशमा चाहिँ विशेष गरेर चाहिँ एउटा सेन्टरको चाहिँ आन्सर एउटै हुन्थ्यो। अहिले मधेसमा बाहेक काठमाडौँका सेन्टरहरूमा पनि एउटा सेन्टरको चाहिँ जुन चाहिँ आन्सर सबैको चाहिँ त्यो केन्द्रको चाहिँ आन्सर एउटै हुन्छ। भन्नुको मतलब हामी चाहिँ अब परीक्षा केन्द्रमा पनि अब हामीले चाहिँ के गर्न थाल्यौँ, सोह्राउन थाल्यौँ। अब अहिले हुँदा हुँदा एआई आएको छ, एआईबाट चाहिँ उनीहरूले चाहिँ आन्सर लेख्छन्। त्यो कारण के हो कि चाहिँ त्यो परीक्षाको सेन्टरमा चाहिँ विद्यार्थीलाई चाहिँ मोबाइल अथवा स्मार्ट वाच इत्यादि डिभाइसहरू प्रयोग गर्न दिइयो, या चाहिँ बाहिर लेखेको आन्सर चाहिँ लगेर चाहिँ विद्यार्थीलाई लेख्न लगाइयो। त्यसकारण पनि अब त्यो नराम्रो विद्यार्थीलाई पो उसलाई फाइदा छ, राम्रो विद्यार्थीलाई त फाइदा छैन। त्यसकारण उनीहरू चाहिँ के हुनुहुन्छ, पलायन हुन जान्छन्। त्यो मात्रै होइन, अहिले नेपाल सरकारले चाहिँ जुन चाहिँ 20 घन्टाको चाहिँ के अरे कमाउने भन्ने चाहिँ पढ्दै कमाउँदै भन्ने आएको छ, त्यो लागू किन हुँदैन भनेदेखि जस्तै अहिले सिभिल इन्जिनियरिङ गर्ने एउटा चाहिँ इन्जिनियरले महिनाको 8,000 15,000मा उसले चाहिँ जागिर गरेर बस्नु परेको छ। त्यो कारण के हो भने बाहिर जानको लागि वर्क एक्सपिरियन्सको लागि ऊ 10,000मा अथवा 15,000मा उसले मजबुर भएर चाहिँ उसले चाहिँ जागिर गरेर बसेको छ। एउटा डक्टरले 1 करोड रुपियाँ खर्च गरेर उसले चाहिँ एमबिबिएस गर्छ, उसले 25,000भन्दा तलब पाउँदैन प्राइभेट कलेजहरूमा, ऊ किन बस्छ? त्यसकारण हाम्रा जुन चाहिँ एकाडेमिक क्यापिटल पलायन हुनुको कारण चाहिँ यी धेरै कुराहरू छन्।
यो अरू सबै कुरा आइसकेका छन्, अरू आउलान्, म त्यता डिटेलमा जान चाहिनँ। त्यस कारण चाहिँ विश्व अब भनौँ न हाम्रो जुन चाहिँ विश्वमा हायर एजुकेसनको जुन चाहिँ प्याराडाइम सिफ्ट भएको कुरा हाम्रो भिसी साहबले प्रस्तुत गर्नुभयो, तर हामी यस्तो साना साना कुरामा हामी अल्झेर बसेका छौँ। त्यसकारण चाहिँ हामी कहाँ चाहिँ क्वालिटी एजुकेसनै छैन, त्यसकारण चाहिँ पनि युवा पलायन भए। अनि अर्को कुरा हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि भर्खरै यदि हामीले विश्वविद्यालयलाई राम्रो गराउने हो, क्वालिटी एजुकेसन दिने हो भनेदेखि हामीलाई सक्षम भिसी चाहिन्छ। त्यो भिसीले सहकुलपतिलाई पनि सहकुलपतिको कुरासँग पनि डराउन हुँदैन, कुलपतिसँग पनि डराउन हुँदैन, विद्यार्थी गुन्डाहरूसँग पनि डराउन हुँदैन, प्राध्यापक सङ्घसँग पनि डराउन हुँदैन, कर्मचारी सङ्घसँग पनि डराउन हुँदैन। त्यो निडर मान्छे यदि भिसी भयो भने अटोमेटिकल्ली त्यो चाहिँ क्वालिटी बढ्छ र पलायन पनि घट्छ। मैले एउटा इक्जाम्पल भन्न चाहेँ, जस्तै हाम्रो भिसी साहब चाहिँ जुन भिसी हुँदाखेरि उहाँले त्रिभुवन विश्वविद्यालयको जुन चाहिँ एउटा ऱ्याङ्किङ चाहिँ 800मा ल्याउनु भयो, त्यो कारण के थियो भनेदेखि उहाँले चाहिँ सेमेस्टर सिस्टम लागू गरिदिनु भयो। सेमेस्टर सिस्टम लागू गर्दाखेरि धेरै स्टुडेन्ट पास भए, त्यस कारण चाहिँ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्क 800मा आएको थियो। अब अहिले चाहिँ 2000भन्दा पनि माथि छ। त्यस कारण हामीलाई के चाहिन्छ भनेदेखि यदि हामीले चाहिँ क्वालिटी एजुकेसन चाहिने हो, पलायन रोक्ने हो भनेदेखि त्रिभुवन विश्वविद्यालयको भिसी अथवा पदाधिकारी सक्षम चाहिन्छ। त्रिभुवन विश्वविद्यालय सप्रियो भने सबै सुध्रिन्छ भन्दै म यहीँ चाहिँ र यसको लागि यो चाहिँ जुन फाउन्डेसनले चाहिँ अहिलेको सर्च कमिटीसँग पनि वार्ता गरोस्, लबिङ गरोस्, अरू हामी पनि को को कहाँ जानुपर्छ हामी पनि त्यहाँ जाउँ र सक्षम भिसी ल्याउँ, अनि त्यसपछि मात्रै हाम्रो चाहिँ क्वालिटी एजुकेसन हुन्छ र पलायन बिस्तारै चाहिँ रोकिन्छ भन्ने मेरो चाहिँ एजम्सन हो। धन्यवाद।